नमस्कार, कार्यक्रम शिक्षा सरोकारमा यहाँलाई स्वागत छ। म विश्रान्त कोइराला। दर्शकवृन्द, कार्यक्रम शिक्षा सरोकारमा हामीले गुणस्तर तथा प्राविधिक शिक्षामा विद्यार्थीहरूको पहुँच, शैक्षिक नीति निर्माण तथा शिक्षा क्षेत्रमा देखिएका विकृति विसङ्गतिमाथि चर्चा गर्ने गर्दछौँ। साथै यो बन्दाबन्दीमा कलेजले कसरी विद्यार्थीहरूलाई शिक्षासँग जोडेको छ यो विषयमा पनि हामीले चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, आज हामी आएका छौँ कुमारीपाटी स्थित सिटिजन कलेजमा। Citizen College is a pure management college. Citizen College 2009मा सुरुवात भएको थियो र 2014मा यसलाई नयाँ म्यानेजमेन्टले टेकओभर गरेको थियो। दर्शकवृन्द, आज हामी कुराकानीको लागि हामीहरूसँग हुनुहुन्छ सिटिजन कलेजका प्रिन्सिपल हरिकृष्ण अर्यालज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई कार्यक्रम शिक्षा सरोकारमा।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
गजब छ।
यो 7 महिना भयो होला कलेज बन्द भएको, होइन? क्लासेसहरू बन्द छन्। यो बन्दाबन्दीमा सुरुमा त अब अलिकति म एक्सपेन्सेसकै कुराकानी लिएर आएँ है। यो कलेजको रेन्ट होला, टिचरहरूको स्यालेरी होला, अरू अपरेसन कस्ट होला, कसरी यो व्यवस्थापन भइराखेको छ?
साँच्चै भन्दा तपाईँले आजको दिनमा जुन तरिकाले हामीसँग कुरा गर्नुभयो र यो यसरी कुरा गर्ने मानिसहरू हामीले खासमा पाएकै थिएनौँ। यो मिडिया मार्फत तपाईँले हामीलाई एउटा यस्तो चाहिँ ज्वलन्त कुरा चाहिँ हामीलाई सोध्नुभयो कि चाहिँ आजको दिनमा आउँदाखेरि चैतदेखि यता आइसकेपछि हामी अत्यन्त विषम परिस्थितिबाट गुज्रिरहेको अवस्था छ। यसबिचमा हाम्रा धेरै धेरै चाहिँ हाम्रा अब्लिगेसन्सहरू छन्, हाम्रा रेस्पोन्सिबिलिटिजहरू छन्। त्यो रेस्पोन्सिबिलिटिजहरूमा पनि हामीहरूले चाहिँ ब्याङ्कको ब्याज तिर्नुपर्ने, तपाईँको चाहिँ यो उसको हामीहरूले चाहिँ यो लिजको चाहिँ रेन्ट तिर्नुपर्ने, अनि त्यसपछि हाम्रा कर्मचारीहरूलाई तलब खुवाउनु पर्ने र अन्य कुराहरू पनि, अन्य चाहिँ हामीहरूले ट्याक्सको कुराहरू सबै कुराहरू मिलाउनु पर्ने अवस्था छ। यो अवस्था निकै जर्जर र जटिल बन्दै गइरहेको छ। किनभनेदेखिलाई हामीले त्योभन्दा पछाडिका कुनै पनि विद्यार्थीहरूसँग हामीले चाहिँ चैतभन्दा पछाडि जसले चाहिँ हामीले पढाउनु पर्ने थियो पढाउनु नपाएको कारणले गर्दा हाम्रो रेभेन्यूको एउटा मात्र सोर्स विद्यार्थीहरू हुन्थे। त्यो विद्यार्थीहरूबाट हामीहरूले रेभेन्यू कलेक्सन गर्न नसकेको कारणले गर्दा जेन तेन हामीहरूले यता त्यता गरेर ऋणधन खोजेर हामीहरूले आफ्नो कार्यहरू चलाइरहेका छौँ।
हजुर, भन्छ नि एउटा उखान छ नि सर, अजिङ्गरको आहारा दैवले पनि जुटाउँछ भनेर, होइन? अब एकतर्फ भनिराखेको तपाईँले पनि भर्खर भन्नुभयो अलिकति विषम परिस्थितिमा छौँ हामीहरू भनेर, होइन? सरकारबाट पनि सहयोग भएन, प्लस विद्यार्थीहरूको फी उठाउन पनि गाह्रो भयो, टिक्न गाह्रो भयो भनेर, तर टिकी त राखेका छन् नि कलेजहरू, होइन?
तपाईँले कस्तो कुरा गर्नुभयो भने निकै मिठो कुरा गर्नुभयो। एउटा टिक्नु, एउटा जिउनु र साँच्चै जीवन्तता प्रदान गर्नुमा बहुत फरक कुराहरू हुने गर्दछ। सरकारमाथि पनि हामीले चाहिँ के गर्न सक्दैनौँ भनेदेखिलाई ठुलो चाहिँ अपेक्षा आशा राख्न सक्दैनौँ। सरकारले पनि सबैतिर चाहिँ गरोस् भन्ने चाहना हुँदैन, तर सरकारसँग स्पष्ट दृष्टिकोण चाहिँ यस्तो बेलामा हुनुपर्ने देखिन्छ। किन देखिन्थ्यो भन्नुहुन्छ भने सरकारले हामीलाई चाहिँ कर तिर भनेर चाहिँ असाध्यै राम्रोसँग चाहिँ जोड जबरजस्ती गरिरहेको हुन्छ, तर विद्यार्थीहरूलाई पढाए अनि अनलाइनमा पनि जा, तर फी नले पनि भनिरहेको हुन्छ। अनि इक्जाममा जाने विद्यार्थीहरूलाई पनि अब उनीहरूको चाहिँ भविष्यमाथि नै के हो भन्ने विषयमा पनि एउटा साँच्चै भन्नुहुन्छ भने सुदृढ ढङ्गको र एउटा चाहिँ वस्तुनिष्ठ तरिकाको उहाँहरूले चाहिँ एउटा मार्गनिर्देशन गर्न नसक्नु भएको कारणले गर्दा सरकार पनि अलिकति फितलो छ। तर हामी तपाईँले भने जस्तै बाँचिरहेका छौँ, जिरहेका छौँ, तर हामीसँग चाहिँ साँच्चै भन्नुहुन्छ भने जीवन्तता छैन। र वास्तवमा बिजनेस गर्दा अथवा हामीले चाहिँ यो सोसियल सर्भिस भए पनि सोसियल सर्भिस पनि बिजनेसको आधारमा नै बाँच्ने हो। बिजनेस गर्ने भइसकेपछि हामीसँग फिनान्सियल सिचुएसन यदि राम्रो भएन भनेदेखिलाई हामीले आफ्नो तौर तरिकाहरू पनि अगाडि बढाउन सक्दैनौँ। हामीसँग चाहिँ थरथर थरथर गरेर बाँच्न सक्ने अवस्था छ, बाँच्न सक्ने अवस्था छ, हामी बाँचिरहेका छौँ, तर हाम्रो बचाइमा जीवन्तता, हाम्रो बचाइमा एउटा चाहिँ नि समुन्नति, उन्नति, जोस जाँगर र प्रगति गर्ने कुराहरू सबै ब्लक भएका छौँ। अब हामीले यसलाई पनि नराम्रोसँग लिनु हुँदैन। किन लिनु हुँदैन भने सबैतिर यो अल ओभर the वर्ल्डमै यस्तो खालको सिचुएसन आएको कारणले गर्दा हामीले पनि यो अवस्थालाई यसरी बाँच्न सिक्यौँ भनेर एकातिरबाट भन्दा यसलाई एउटा अनुभवको रूपमा पनि लिनुपर्छ भन्ने मलाई लाग्दछ।
हजुर, अब यो सरकारबाट तपाईँहरूको एक्सपेक्टेसन के थियो र भइदियो के सर?
सरकारबाट हाम्रो एउटा स्पष्ट एक्सपेक्टेसन के थियो भने सरकारले जब जब चाहिँ युनिभर्सिटिजहरू, जब जब शिक्षाहरू शिक्षालयका क्षेत्रहरू अथवा युनिभर्सिटीका क्षेत्रमा यदि सरकारको स्पष्ट धारणा भएन भने र यसमा रिसर्चहरू भएनन् भने र एउटा चाहिँ नि राम्रो खालको तपाईँको चाहिँ नि अनुसन्धान भएन र मार्गनिर्देशन भएन भने लाखौँ विद्यार्थीहरू जो देशको भविष्य हुन् र देशको चाहिँ नि तपाईँको देशको लागि चाहिँ नि एक खालको चाहिँ नि राम्रो खालको कन्ट्रिब्युसन गर्ने मेन पावर हो। यो मेन पावरलाई यो बेलामा कसरी कन्ट्रिब्युट गर्ने अथवा उनीहरूलाई कसरी युटिलाइज गर्ने भन्ने विषयमा पनि सरकार असमर्थ भयो। मेरो भनाइ के हो भन्नुहुन्छ भने जस्तो हामीसँग भएका विद्यार्थीहरूलाई पनि यही अवेरनेस प्रोग्राममा चाहिँ लगाइदिएको भए हाम्रा विद्यार्थी एउटा काम गर्थे, उनीहरू एउटा चाहिँ डिप्रेसन अथवा चाहिँ उनीहरूले काम पाएन भन्ने अवस्थाबाट बाहिर निस्किन्थे। उनीहरूलाई पनि यो बेलामा आफूले अर्कोलाई कसरी सिकाउन सकिन्छ भनेर गाउँ गाउँमा गएका छन्। गाउँ गाउँका विद्यालयहरूका चाहिँ त्यो क्षेत्रमा पनि त्यहाँ हाम्रा विद्यार्थीहरूले काम गर्न सक्थे, यसै गरी काम गर्न सक्थे। तर सरकारले चाहिँ नि इक्जाम हुन भोलिबाट इक्जाम छ, आज आएर चाहिँ के गरिदिन्छ भन्नुहुन्छ भने बन्द गरिदिन्छ। एकजना मान्छेलाई चाहिँ कोरोना लाग्दा चाहिँ देशलाई चाहिँ 70-80 दिनसम्म बन्द गरिदिने अवस्था आयो। जबकि अब हामीसँग 25,000 भन्दा बढी मान्छेहरू चाहिँ भिक्टिमाइज भइसकेका छन्। यो बेलामा सरकारले सोचेको छैन। अहिले पनि के भनिरहेको छ भन्नुहुन्छ भने पटकौँ पटक चाहिँ तपाईँको पटकौँ पटक के गरिरहेको छ भन्नुहुन्छ भने इक्जाम लिने भन्छ। अनि इक्जाम लिएको कुरामा पनि एउटा मिडियामा यसो हेर्नुभयो भने एसईको रिजल्टलाई लिएर पनि ठुलो खालको चाहिँ एउटा वितण्डा, एक खालको मानसिक चाहिँ त्यस्तो खालको अवस्था आइरहेको छ, जसले गर्दाखेरि सरकारसँग एउटा स्पष्ट दृष्टिकोण, एउटा निश्चित मापदण्ड र चाहिँ नि गुणस्तर निर्धारण गर्नको लागि एउटा उच्चस्तरीय कमिटी हुनुपर्ने थियो र त्यसले चाहिँ नि यो शिक्षालाई, स्वास्थ्यलाई, पर्यटनलाई लगायत सम्पूर्ण क्षेत्रमा राम्रोसँग काम गर्नुपर्ने थियो। त्यो कुरामा सरकार कहीँ कहीँ चुकेको देखिन्छ।
अब जस्तो कि भन्नुभयो सरकारबाट तपाईँहरूले एउटा कुराको एक्सपेक्टेसन गर्नुभएको थियो, भइदियो अर्को, होइन? अब विद्यार्थीहरूको स्वास्थ्यलाई ध्यानमा राखेर नै यो बन्दाबन्दी त गरिएको छ, होइन? अब तपाईँको आफ्नो विचारमा तपाईँलाई के लाग्छ, भौतिक उपस्थिति नै जरुरी छ कि पढाइ हुनको लागि, कि अनलाइन शिक्षाको माध्यमबाट नै पढाइ अगाडि पनि बढाउन सकिन्छ? जस्तो अब 300 प्लस विद्यार्थीहरूलाई तपाईँले हेरिराख्नु भएको छ सिटिजन कलेजमा, होइन? के भन्नुहुन्छ?
तपाईँले भनेको कुरा बडा चाहिँ गम्भीर छ। किन छ भन्नुहुन्छ भनेदेखिलाई अनलाइन शिक्षा यो कुराहरू चाहिँ वैकल्पिक शिक्षा हुन्। यो किन वैकल्पिक शिक्षाहरू हुन् भने यदि संसारमा तपाईँ अब एकचोटि जानुभयो भने तपाईँको फिङ्गर टिप्समा एकचोटि गुगलिङ गर्नुभयो भने, एउटा चाहिँ कुनै कुराहरू खोज्नुभयो भने मिलियन्स अफ डेटासहरू, millions of information, millions of थियोरिजहरू within a second तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तर यति हुँदाहुँदै पनि यो गुरुकुल शिक्षा, टिचर अगाडि बसेर विद्यार्थीको अगाडि टिचर बसेर यो गर्ने चाहिँ जुन प्रक्रिया छ यसलाई चाहिँ कसैले पनि रिप्लेस गर्न सकेको छैन। यसको मिनिङ के हो भन्नुहुन्छ भनेदेखिलाई जस्तो एकजना मान्छे, तपाईँलाई म एउटा सानो इक्जाम्पल दिउँ, सबै मान्छेले एउटा मुभी हेरिरहेको हुन्छ। त्यो मुभी हेर्दाखेरि चाहिँ मान्छेले सबैले एउटा कुनै एउटा सपोज एउटा राजेश हमालको चाहिँ कुरा ल्यायो, उदाहरण ल्यायो, राजेश हमाललाई देखिरहेको हुन्छ, उसलाई चिनिरहेको हुन्छ, तर उहाँलाई चाहिँ अगाडि भेट्दाखेरि मान्छे किन हात मिलाउन जान चाहन्छ, उहाँसँग किन फोटो खिच्न चाहन्छ? यो मान्छेको के हुँदो रहेछ भन्नुहुन्छ भने मान्छेको समुपस्थितिमा अथवा भौतिक चाहिने रूपमा जब नजिक हुँदा एक खालको भाइब्रेसन क्रिएट हुँदो रहेछ। हामीले यो कुरा चाहिँ यो कुराकानी हामीले फोनमा पनि कुरा गर्न सक्थ्यौँ, तर हामीहरू यहाँ भेटेर किन कुरा गर्नुपर्ने हुन्छ भनेदेखिलाई भेटाइले हाम्रो जीवन्तता, तपाईँको चाहिने हाउभाउ, तपाईँको चाहिने चरित्र, तपाईँको व्यवहार, सम्पूर्ण कुराहरूलाई चाहिँ निर्दिष्ट गर्ने भएको कारणले गर्दाखेरि फिजिकल उपस्थिति बिनाको पढाइ पढाइ हुँदैन मैले भन्दिनँ, तर जति फिजिकल्ली चाहिँ तपाईँले हुँदाखेरि राम्रोसँग काम गर्न सक्नुहुन्थ्यो त्यो कुरा गर्न सक्नुहुन्न। तथापि यति हुँदै गर्दा पनि
क्वालिटीमा इन्हान्समेन्ट चाहिँ तब हुन्छ जब भौतिक उपस्थिति हुन्छ, यहाँको भनाइ।
तथापि मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने फेरि फिजिकल्ली उपस्थित हुने सक्ने अवस्थै भएन भने तपाईँले अन्य कुराहरूलाई नलिने त त्यो पनि भएन। हामीले चाहिँ वैकल्पिक उपायहरू चाहिँ अवलम्बन गर्दै लग्नुपर्छ र हामीहरूले विद्यार्थीहरूलाई त्यसप्रति हामीहरू चाहिँ बढी सचेत गराउनुपर्छ। अझ चाहिँ म विश्रामजी तपाईँलाई त म के भन्न चाहन्छु भने हाम्रोमा यो अनलाइन शिक्षा भनेको वास्तवमा भन्नुहुन्छ भने एउटा टिचरले विद्यार्थीहरू चाहिँ आएका छन् कि छैनन् भनेर नहेरिकन, उनीहरूले के गरिरहेका छन् भन्ने नहेरिकन आफ्नो क्यामेरा अफ गरेर अगाडि किताब पढ्ने कुरालाई अथवा चाहिँ अगाडि एक घन्टा लेक्चर दिने कुरालाई त्यसलाई शिक्षाको रूपमा लिन सकिँदैन। हामीले चाहिँ अनलाइन शिक्षामा उपस्थितिलाई मात्रै अनलाइन शिक्षा भनिँदैन। अनलाइन एउटा चाहिँ एक घन्टाको क्लास लिनको लागि एकजना टिचरले धेरै खालको मिहिनेतहरू गर्नुपर्ने हुन्छ। जसमा मेरै विद्यार्थीहरू जसलाई मैले पढाइरहेको हुन्छु, अहिले चाहिँ तपाईँको लोड सेडिङको कुरा भन्नुहोस्, इन्टरनेटको फेसिलिटीको कुरा भन्नुहोस्, डेटा प्याकको कुरा गर्नुहोस् अथवा प्रविधि मैत्री नभएको कारणले गर्दा हाम्रा विद्यार्थीहरूले जुन रूपमा पाउनु पर्ने थियो त्यो कुरा नेपालको सन्दर्भमा पाउन सकिरहेका छैनन्। यो विषम परिस्थिति हो। यति हुँदाहुँदै पनि उनीहरूले चाहिँ फेरि त्यहाँदेखि यो पनि नपाउने त, पढ्न पनि उता चाहिँ फिजिकल्ली पनि उपस्थित हुन नपाउने अनि फेरि चाहिँ अनलाइनमा पनि पढ्न नपाउने त भन्दा अनलाइन एउटा विकल्प हो, तर पनि फिजिकल प्रेजेन्सले जुन खालको एउटा ग्राभिटी दिन्छ, जुन खालको एउटा चाहिँ एकाडेमिक एसेन्स क्रिएट गर्न सक्छ, त्यो एसेन्स यो अनलाइनमा अलिकति कम हो कि भन्ने मेरो बुझाइ छ।
हजुर, अब यो पेन्डेमिक सिचुएसनमा होइन, यो महामारीमा भौतिक उपस्थितिमा क्लास सञ्चालन गर्न यदि गभर्मेन्टले पर्मिसन दियो भने के कलेज जिम्मेवार हुन्छ त विद्यार्थीहरूको सुरक्षाको लागि?
एकदमै तपाईँले भनेको कुरा अत्यन्त महत्त्वपूर्ण कुरा छ। एक त आफू विद्यार्थीहरू प्रत्येक यहाँ कोसँग चाहिँ जिम्मेवार हुने भन्दा पनि प्रत्येक नागरिकहरू आफूमा आफैमा एउटा चाहिँ सिपाही हो, आफैमा एउटा चाहिँ यो पेन्डेमिकको योद्धा हो। यहाँ चाहिँ न सरकारले, न एउटा स्कुलले, न एउटा चाहिँ समुदायले, यहाँ कसैले पनि केही गर्न सक्दैन। स्वयं तपाईँको प्रोटेक्सन तपाईँले नै गर्नुपर्ने हुन्छ भन्ने कुरा हामीले अहिलेको अवस्थामा आएर बुझेका छौँ। किनभने हिजोसम्म सरकारले आफ्नो गाउँ आफै बनाऊ भन्थ्यो, आज सरकारले के भन्न थाल्यो भन्नुहुन्छ भने आफ्नो ज्यान आफै जोगाउँ भन्न थाल्यो। हिजो मात्रै तपाईँले चाहिँ नि स्वास्थ्य मन्त्रालयको चाहिँ त्यो प्रेस विज्ञप्तिलाई हेर्नुभयो भने उहाँहरूको चाहिँ त्यो प्रेस विज्ञप्ति प्रेस उसमा मिटको कुरा गर्दाखेरि तपाईँहरू अत्यन्त बढी चाहिँ शङ्कास्पद अवस्थामा पुग्नुभयो र तपाईँहरूलाई चाहिँ के भन्छ त्यहाँनिर बेहोस हुन लाग्नुभयो भने मात्र हस्पिटल जानुहोस् भनेर भन्न थाल्यो। यसको अर्थ के हो भनेदेखिलाई हामी जिम्मेवार, सरकार जिम्मेवार, व्यक्ति जिम्मेवार भन्दा पनि हामीले भौतिक हामीले चाहिँ नि स्वास्थ्य सम्बन्धी जे जे कुराहरू गर्नुपर्ने हो त्यो कुरामा कतै पनि चुक नगरिकन हामीले हाम्रा विद्यार्थीहरूलाई प्रोटेक्सन गर्नु हाम्रो जिम्मेवारी हो। हामीहरू त्यो गर्नुपर्छ, हामीहरू गर्न सक्छौँ। किनभने हाम्रो विद्यार्थीहरू ब्याचलर लेभल पढ्ने विद्यार्थी हो, हाम्रो विद्यार्थीहरू केटाकेटी होइन र उनीहरूलाई तपाईँ मलाई जत्तिकै उनीहरूलाई पनि ज्यानको, आफ्नो हेल्थको विषयमा गम्भीर रूपमा उनीहरूलाई चाहिँ सरोकार छ। त्यस कारणले गर्दाखेरि हामी दिन सक्छौँ र विद्यार्थीहरू आफै पनि लिन सक्छन् र यसको लागि हामीले गर्नुपर्ने कुनै पनि क्रियाकलापहरूमा हामीले कहीँ कतै पनि कन्जुसाइ चाहिँ गर्दैन।
भनेपछि भोलि भौतिक उपस्थितिमा क्लास सञ्चालन गर्न पर्यो भनेपछि सिटिजन कलेजले सुरक्षाका उपायहरू अपनाएर क्लासेसहरू अगाडि बढाउन सक्छ होइन? You can assure that.
एकदम हामीहरूले चाहिँ नि बरु एक सिफ्टमा गर्नुपर्छ, दुई सिफ्टमा गर्नुपर्छ, तिन सिफ्टमा गर्नुपर्छ। हामीले सिफ्ट वाइज पनि गर्न सक्छौँ। जस्तो चाहिँ स्टुडेन्ट्सहरूसँगको चाहिँ एउटा भौतिक दूरी कायम गरेर अथवा चाहिँ उनीहरूलाई आवश्यक पर्ने हाम्रो स्वास्थ्य सम्बन्धी मापदण्डका अन्य कुराहरूलाई चाहिँ अवलम्बन गरेर जे जे गर्नुपर्छ त्यो कुराहरू हामी गर्न चाहन्छौँ। किनभने हामीलाई हाम्रो विद्यार्थीको ज्यान हाम्रो कलेजको जीवनभन्दा बढी प्यारो छ। किनभने हाम्रो विद्यार्थी नै हाम्रो कलेजको एउटा चाहिँ प्रतिभा हो, हाम्रो कलेजको एउटा अर्नामेन्ट हो, हाम्रो कलेजको सम्पत्ति हो। त्यो विद्यार्थी नै रहेन भने, विद्यार्थीकै हामीले चाहिँ हामीले वास्ता गर्न सकेनौँ भने त्योभन्दा ठुलो विडम्बनाको कुरा केही हुन सक्दैन। त्यस कारणले गर्दा सिटिजन कलेज आजको दिनमा नेपाल सरकारले जुनसुकै खालको पोलिसी ल्याउँदा पनि त्यसलाई अवलम्बन गरेर, त्यसलाई अङ्गीकार गर्दै आफ्ना विद्यार्थीहरूलाई सुरक्षित, आफ्नो विद्यार्थीहरूलाई मात्र नभनेर हाम्रा कर्मचारी, शिक्षक र हाम्रा विद्यार्थीहरूलाई सुरक्षित तवरले पठन पाठन गराउन अग्रसर छ र त्यसको लागि तयार अवस्थामा रहेको छ।
हजुर, अब फेरि म सिटिजन कलेजमा फर्किन चाहेँ होइन। अब 2009देखि सुरु भएको यो सिटिजन कलेज झन्डै झन्डै 11 वर्ष बढी भइसक्यो होइन। तपाईँहरूले पनि एक्वायर गर्नुभएको 6 वर्ष बढी भइसक्यो होइन। बिबिए, बिबिए टिटी र बिसिए जस्तो प्रोग्रामहरू तपाईँले चलाइराख्नु भएको छ। हुन त अन्य कलेजहरूले पनि चलाइराखेका छन् यी प्रोग्रामहरू होइन, तर अरू कलेजभन्दा चाहिँ कसरी भिन्नै छ भनेर कसरी डिस्टिङ्ग्विस गर्नुहुन्छ तपाईँले? सिटिजन कलेज चाहिँ अलिकति डिफ्रेन्ट छ अरूभन्दा।
तपाईँले साह्रै मिठो क्वेसन गर्नुभयो, किनभने यो हामी यो 2009मा इस्टाब्लिस भएको पोखरा युनिभर्सिटीसँग एफिलिएसन प्राप्त यो कलेज हो र चाहिँ 2009देखि आजसम्मको तपाईँले रेकर्डहरू हेर्नुभयो भने, मेरो रेकर्डलाई हेर्नु परेन, तपाईँले युनिभर्सिटीको चाहिँ इक्जामको रेकर्डलाई हेर्नुभयो भने आजको दिनसम्म आउँदा हामी मात्रै त्यस्तो एउटा कन्सिस्टेन्ट कलेज हो जुन कलेजले युनिभर्सिटीको रिजल्टमा फर्स्ट, सेकेन्ड, थर्ड मध्ये हामी फर्स्ट छौँ कि सेकेन्ड छौँ कि थर्ड छौँ हामीलाई थाहा छैन, तर हामी फोर्थ कहिले पनि हुनु परेन। यसको मिनिङ के हो भन्नुहुन्छ भने हामीसँग एउटा चाहिँ कन्सिस्टेन्ट रिजल्ट चाहिँ दिन सक्ने एउटा हामी क्षमता राख्दछौँ। यसको मिनिङ के हो भन्नुहुन्छ भनेदेखिलाई हाम्रा टिचरहरू अनुभवी छन्, हाम्रा विद्यार्थीहरू अनुशासित छन् र हामीसँग आएका विद्यार्थीहरूले पठन पाठनलाई सबैभन्दा राम्रोसँग लिनुपर्छ भन्ने कुरा पनि बुझेका छन्। र यसै विषयमा मैले तपाईँलाई अर्को कुरा पनि थपौँ। मलाई लाग्छ जहाँसम्म मेरो चाहिँ नलेजमा छ, 23 वर्षको पोखरा युनिभर्सिटीको इतिहासमा व्यवस्थापन विषयमा आजसम्म 4 आउट अफ 4 ल्याएको कुनै पनि मान्छे छैन। तर यसपालि नै हाम्रो आरती झा भन्ने अहिले भर्खरै पास आउट भएको एकजना बहिनीले 4 आउट अफ 4 लिएर आएर चाहिँ नि हाम्रो यही सिटिजन कलेजको स्टुडेन्टले चाहिँ नि हाम्रो एउटा चाहिँ नि हाम्रो चाहिँ नि उत्कृष्टता त छँदै थियो, त्यो उत्कृष्टतालाई निरन्तरता दिँदै त्यसको पनि एक्सलेन्सीको लेभलमा उनी गएका छन्। यसले पनि हामीलाई चाहिँ के कुराको इङ्गित गर्छ भने सिटिजन कलेज एउटा चाहिँ teacher student friendly, teacher employee friendly, अनि त्यसपछि त्यहाँबाट यो सिटिजन कलेज वास्तवमा भन्नुहुन्छ भने यहाँ आइसकेपछि विद्यार्थीहरूले आफूलाई कलेजमा गएको अथवा विद्यालयमा गएको महसुस गर्नु पर्दैन। उनीहरूले आफ्नो घरमा गएको जस्तो चाहिँ उनीहरूले प्रिन्सिपललाई कुरा गर्नु पऱ्यो भने प्रिन्सिपललाई उनीहरूले साथीको रूपमा कुरा गर्न सक्छन्, ट्रिट गर्न सक्छन्। त्यहाँ हाम्रो चाहिँ there is no any kind of demarcation, हामीसँग कुनै पनि एउटा डिमार्केसन लाइन छैन, जसले गर्दा के हुन्छ भने हाम्रा विद्यार्थीहरू हामीप्रति एकदमै चाहिँ के छन् भन्नुहुन्छ भने नजिक छन्। नजिक भएको कारणले गर्दाखेरि तपाईँलाई उनीहरूलाई धम्काउनु गर्नु पर्दैन, सम्झाउँदाखेरि पनि उत्कृष्ट लेभलमा काम गर्न सक्छौँ। हामीसँग राम्रो पाठशाला छ, हामीसँग के पुस्तकालय छ, हामीसँग ल्याबहरू छन्, हामीहरूले रिसर्च गराउँछौँ, हामीहरूले फिल्ड भिजिट गराउँछौँ, हामीहरूले चाहिँ गेस्ट लेक्चरको कार्यक्रमहरू गर्छौँ, हामीहरूले सेमिनार्सहरू गर्छौँ, हामीहरूले चाहिँ यी धेरै कुराहरू गर्ने भएको कारणले गर्दा हाम्रा विद्यार्थीहरूले हामीसँगबाट जे सिक्छन् त्यो अरू विद्यार्थी अरू कलेजहरूको भन्दा फरक के छ भन्नु पनि म अब त्यता पनि जाँदिनँ। किन जाँदिनँ भन्नुहुन्छ भने हामी एउटै सिलेबस लिएर आउँछौँ, एउटै चाहिँ करिकुलम लिएर आउँछौँ। त्यस कारणले गर्दा तैँले भन्दा मैले राम्रो पढाएँ म भन्दिनँ, हामीले भन्दैनौँ। तर हामीसँग आउने विद्यार्थीहरूले यो कलेजमा पढेर पछुताउनु पर्यो भनेर हामीसँग भनेको छैन। र हाम्रो विद्यार्थी आजको दिनमा तपाईँको चाहिँ युएनमा होस्, तपाईँको राष्ट्र ब्याङ्कमा होस्, तपाईँको चाहिँ नेपाल सरकारको कुनै पनि ठाउँमा होस्, तपाईँको चाहिँ ब्याङ्किङ सेक्टरमा होस्, सर्भिस सेक्टरमा होस्, एकाडेमिक सेक्टरमा होस् अथवा कुनै पनि सेक्टरमा जानुहोस्, सिटिजन कलेजको विद्यार्थीहरू पाउँछन्। र मलाई चाहिँ बजारबाट फिडब्याक के आउँछ भने तपाईँहरूको विद्यार्थीहरू साँच्चै भन्दा अनेस्ट छन्, they are really laborious भन्दा हामीलाई खुसी लाग्छ। त्यस कारणले गर्दाखेरि हाम्रो विद्यार्थीहरू हाम्रो रिजल्टहरूसँग मात्रै हामी बढी सरोकार राख्दैनौँ, त्योभन्दा बढी गएर मार्केटेबल छ कि छैन, सेलेबल छ कि छैन, उसले स्किल अक्वायर गर्यो कि गरेन। किनभनेदेखिलाई बजार कुनै पनि कलेजबाट जाँदा उसले हातमा लिएर जानु त सर्टिफिकेट हो, तर सर्टिफिकेटसँगै उसले चाहिँ के के कुराहरू लिएर गयो र उसलाई चाहिँ बजारमा जाँदाखेरि के के कुराहरू चाहिन्छ भन्ने कुराको हामीले यहाँ राम्रोसँग चाहिँ कार्यान्वयन गर्छौँ। त्यस कारणले गर्दा अरूभन्दा हामीहरू पिपलको अथवा स्टुडेन्टको फर्दर लाइफको विषयमा पनि हामीले चाहिँ 4 वर्षको लागि मात्रै हेर्दैनौँ, उनीहरूको हामीले 40 वर्षको लागि के के गर्न सक्छ भनेर हामीले स्टुडेन्टको चाहिँ एउटा चाहिँ एज अ होल चाहिँ होलिस्टिक अप्रोचमा उनीहरूको डेभलपमेन्टको लागि हामीहरूले काम गरेका छौँ। त्यस कारणले गर्दा अरूभन्दा हामी सायद फरक हौँ कि भन्ने मलाई लाग्छ।
हजुर, अब जस्तै तपाईँले भन्नुभयो Citizen College is best for its result, its environment, its faculty भनेर यी कुराहरू तपाईँहरूले भन्नुभयो होइन। तर सर यहाँ कुरा के छ भन्दा Citizen College is affiliated with Pokhara University होइन। अब हामीले भर्खरै न्युजमा थाहा पनि पायौँ कि एक वर्षसम्म भाइस चान्सलर र अरू पदाधिकारी नियुक्त गर्न सकेको थिएन, भर्खरै सायद 10-15 दिन भयो होला नियुक्त हुनुभएको होइन। कलेजले एउटा राम्रो इन्भाइरोमेन्ट दिँदा दिँदै, राम्रो एजुकेसन दिँदा दिँदै, क्वालिटी दिँदा दिँदै पनि होइन, युनिभर्सिटीको जुन एउटा राजनीतिक किचलो हुन्छ, जुन अब तालाबन्दी हुन्छ होइन, त्यसले गर्दाखेरि इक्जाम टाइममा नभइदिने, रिजल्ट टाइममा नभइदिने, यी सबै कुराहरूले अलिकति मानसिक तनावहरू बेहोर्दैनन् त विद्यार्थीहरूले?
तपाईँले चाहिँ नि अर्को पनि एउटा उत्कृष्ट क्वेसन नै मलाई चाहिँ नि राख्नुभयो। भनिन्छ एउटा चाहिँ नि कालो बादलको घेरामा पनि चाँदीको रेखा हुन्छ, चाँदीको घेरा हुन्छ। हामीले चाहिँ हाम्रो तर्फबाट गर्ने प्रयत्नहरू हामीले गर्ने हो। जुन कुराहरू हाम्रो हातमा छैन, भिसी नियुक्ति, पदाधिकारी नियुक्ति दिने कुराहरू हाम्रो हातमा छैन। हाम्रो हातमा नभएको कुरालाई हामीले दबाब दिन सक्छौँ, हामीले के गर्न सक्दैनौँ, त्यसको लागि जवाब दिन सक्दैनौँ। हामी दबाब दिने ठाउँमा छौँ, हामी दबाब दियौँ। मलाई लाग्छ हाम्रै कारणले पनि अहिले चाहिँ नि भर्खरै Premnarayan Aryal sir, professor doctor Premnarayan sir भिसीको रूपमा नियुक्ति हुनुभएको छ। उहाँले अब चाहिँ यसलाई हामी अब यो विडम्बना पूर्वक मैले भन्नुपर्छ कि 13 महिनापछि पोखरा विश्वविद्यालयले बल्ल एउटा चाहिँ लिडरसिप पाएको छ। यो हुँदै गर्दा हामीले मैले तपाईँको क्वेसनप्रति मलाई कता कता एउटा भित्रबाट भन्दा साँच्चै तपाईँले क्वेसन गर्दै गर्दा मलाई कहिलेकाहीँ हीनता बोध चाहिँ हुन्छ।
तर चाहिँ नि अहिले गएको 4 वर्षमा हेर्नुभयो, गएको 4 वर्षको रिजल्ट हेर्नुभयो भने पोखरा युनिभर्सिटीको चाहिँ रिजल्ट अनि ट्र्याकमा छ। हाम्रो चाहिँ कुनै पनि विद्यार्थी 2013मा आएको 17मा जान्छ, 14मा आएको 18मा जान्छ, 15मा आएको 19मा चाहिँ पास आउट भइसक्छ। र मलाई विश्वास छ यो अहिले चाहिँ अब जुन विद्यार्थीहरू अब पनि विद्यार्थीहरू यो चाहिँ पोखरा युनिभर्सिटीमा उपस्थित हुन्छन् अथवा उनीहरूले एडमिसन लिन्छन्, उनीहरूले 4 वर्षको कार्यकालमा, 4 वर्षको पिरियडमा उनीहरू आफू पास आउट भएर बजारमा जान्छन्। त्यस कारणले गर्दा इक्जाम नहुनु, रिजल्ट टाइममा नआउनु, पदाधिकारी नआउनु, त्यो हामीले दबाब दिँदा दिँदै पनि जवाब दिन नसक्ने ठाउँमा छौँ।
रिजल्ट टाइममा नआउनु
यसले कता कता मनलाई अलिकति खिन्न बनाउँछ। यदि सरोकार एक्ज्याक्टली त्यस कारणले गर्दा तपाईँले जुन क्वेसन सोध्नुभएको छ यो क्वेसन को एन्सर भन्दा पनि यो जो सरोकारवालाहरूले, जो शिक्षा मन्त्रालय छ अथवा युनिभर्सिटी छ, युजिसी छ, यिनीहरूले यसलाई राम्रोसँग निहाल्नुहोस् र यस विषयमा राम्रोसँग ख्याल गर्नुहोस् भन्ने मेरो आग्रह पनि छ।
बनाउँछ, प्लस विद्यार्थीहरूको मानसिक तनावलाई पनि अलिकति बढावा दिन्छ होइन?
किनभने यसले हाम्रा कलिला बालबालिकाहरूको दिमागमा पर्न जाने असर असाध्यै नमिठो हुनसक्छ। यसले विद्रोहको पनि एउटा चाहिँ सङ्केत दिन सक्छ। मानसिक विद्रोह साह्रै नै चाहिँ घातक हुन्छ। यसप्रति सम्बन्धित निकायहरू निकै निकै यसप्रति गम्भीर र जिम्मेवार बन्न म आग्रह पनि गर्दछु।
एकदम, किन भन्दाखेरि अब भनौँ कलेज र युनिभर्सिटी त बेग्ला बेग्लै हो होइन, एउटा युनिभर्सिटीको एउटा गल्तीले कलेजप्रतिको पर्सेप्सन नै चेन्ज गरिदिन्छ होइन सर?
हो नि, तपाईँले भनेको कस्तो राइट कुरा हो भन्नुहुन्छ भने कहिलेकाहीँ बुवा चाहिँ एउटा चाहिँ नि बुवा चाहिँ दोषी हो अथवा चाहिँ बुवा चाहिँ नि हत्यारा हो भने छोरालाई पनि हत्याराको छोरा भनिन्छ, जबकि छोराले केही पनि गरेको हुँदैन। यस कारणले गर्दाखेरि युनिभर्सिटी बुवा हो, अभिभावक हो। अभिभावक आफैमा राम्रो चाहिँ नि सँग लिड गर्न नसकिसकेपछि अथवा फङ्सन गर्न नसकिसकेपछि त्यसले दिने रिजल्टहरू त अभियसली नराम्रो हुन्छ नै, त्यसमा कुनै दुविधा नै छैन हैन। त्यसले हामीलाई अलिकति दुःख लाग्छ। त्यस कारणले मेरो चाहिँ एउटा रिक्वेस्ट के हो भने, रिक्वेस्ट पनि हो यो, म एउटा चाहिँ नि युनिभर्सिटीको एउटा जिम्मेवार, म एउटा स्टेक होल्डर पनि हुँ, एउटा जिम्मेवार पक्ष पनि हुँ। त्यस कारणले गर्दा मैले के भन्न चाहन्छु भने सरोकारवाला पक्षहरूलाई यस विषयमा गम्भीर रूपमा ध्यान दिनुपर्ने जरुरी हुन्छ। तपाईँले भने जस्तै साँच्चै युनिभर्सिटीको कारणले गर्दा कहिलेकाहीँ हाम्रो पर्सेप्सनमा, विद्यार्थीहरूको पर्सेप्सनमा, अभिभावकहरूको पर्सेप्सनमा पनि अलिकति त्यस्तै खालको अवस्था चाहिँ आएको पक्कै हो।
हजुर, अब यो जुन 7 महिनादेखि बन्द भइरहेको छ जुन कलेज होइन, यो सिटिजन कलेजले चाहिँ विद्यार्थीहरूलाई शिक्षासँग जोड्न के के भूमिका खेल्यो त?
यो बिचमा हामीहरूले चाहिँ नि धेरै पटक चाहिँ नि हामीहरूले प्रयत्न गऱ्यौँ। हामीहरूले विशेष गरी हाम्रो विद्यार्थीहरूलाई चाहिँ कतै चाहिँ नि यो एकाडेमिक इन्भाइरोमेन्टबाट बाहिर नजाउन् भनेर हामीहरूले चाहिँ नि उनीहरूलाई इक्जाम गराउने काम गऱ्यौँ। यही बिचमै इक्जाम गराउने काम गऱ्यौँ। हामीले अनलाइनका कोर्सेसहरू चाहिँ सञ्चालन गऱ्यौँ। त्यसपछि फेरि चाहिँ हामीले फेरि विद्यार्थीहरूको कसैको के भएन, के पुगेन भन्नुभयो, त्यो नपुगिसकेपछि हामीले त्यसलाई चाहिँ फेरि इराडिकेट गरेर, निराकरण गरेर फेरि हामीले फेरि अहिले फेरि हामीहरूले चाहिँ के गरिरहेका छौँ भन्नुहुन्छ भने उनीहरूलाई चाहिँ यो उसमा काम गराइरहेका छौँ, के अरे अनलाइन मार्फत नै काम गराइरहेका छौँ। यही बिचमा हाम्रा विद्यार्थीहरू चाहिँ नि हामीहरूले चाहिँ कुनै ठाउँमा यदि चाहिँ तिमीहरूलाई इन्टर्न गर्नुपर्ने छ भनेदेखिलाई पनि भन भनेर हामीहरूले चाहिँ उनीहरूलाई इन्टर्नको व्यवस्था गरेका छौँ। जो मान्छेहरू यहाँ आउन चाहन्छ, फिजिकल्ली प्रेजेन्स हुन चाहन्छ, उनीहरूको लागि काम गरेका छौँ। र उनीहरूले चाहिँ हाम्रो धेरै विद्यार्थीहरू अरू अरू ट्रेनिङहरू पनि लिएका छन्, जुन चाहिँ नि तपाईँको चाहिँ वेबिनारहरू मार्फत अहिले चाहिँ विदाउट कस्ट, फ्री अफ कस्टमै पनि गरिन्छ। र त्यो अनुसारको कामहरू गरिरहेका छौँ। र यसले हामीले के भन्न खोजेको हो भने हाम्रो विद्यार्थीहरूलाई एकाडेमिक काममा हामीले जुन तरिकाले लग्नु पर्ने हो त्यसमा हामीहरू सम्पूर्ण रूपमा चाहिँ नि हामीले गर्न सकिरहेका छौँ त म भन्दिनँ, तर धेरै हदसम्म अरू कलेजहरूले भन्दा हामीले राम्रो गरिरहेका छौँ भन्ने मलाई लाग्छ।
हजुर, अब यो 7 महिनाको जुन यो अवधि थियो होइन, यो अवधिमा त प्राविधिक पूर्वाधार निर्माणको लागि सफिसियन्ट टाइम थियो होइन, यो टाइममा चाहिँ कतिको प्रभावकारी रह्यो त यो सुधार गर्नुको लागि?
तपाईँले भनेको बडा मिठो क्वेसन छ, तर पनि के भयो भन्नुहुन्छ भने जब हामीले चाहिँ चैतको चाहिँ 11 गतेदेखि चाहिँ हामीले उ गऱ्यौँ, हामीलाई 14 दिनको मात्रै एउटा कोरोनाको साइकल 14 दिन अथवा यो भाइरसको चाहिने लाइफ 14 दिनमा सकिन्छ भन्ने भयो। अब हामीले चाहिँ त्यसपछि 14 दिनपछि यस्तै गर्दै गर्दै गयो। तपाईँको यसो कुरा गर्दै जाँदाखेरि 3 महिना त हाम्रो अन्यलमै बित्यो, 3 महिना टोटल्ली अन्यलमा बित्यो। अनि त्यसपछि त्यहाँबाट के भयो भन्नुहुन्छ भनेदेखिलाई फेरि साउनबाट फेरि अर्को बन्दाबन्दीको कुरा, के अरे फेरि बन्दाबन्दीको कुरा आयो र भदौबाट खोल्ने कुरा आयो। अनि यसले गर्दाखेरि हामीले के गर्न पाएनौँ भनेदेखि हामीले सोचे अनुसारको चाहिँ नि फिजिकल चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गर्नको लागि हामीले जुन कुराहरू गर्नु पर्थ्यो त्यो लेभलमा चाहिँ काम गर्न चाहिँ सकेनौँ। फेरि यसमा म अनेस्ट हुनुपर्छ र यसमा मैले चाहिँ के भन्नु हुँदैन भने हामीले धेरै गऱ्यौँ, यो गऱ्यौँ।
र त्यही बिचमा पनि हामीहरूले चाहिँ नि माइक्रोसफ्ट चाहिनेसँग चाहिँ धेरै ट्रेनिङहरू हाम्रा टिचर सरहरूलाई दियौँ। हामीहरूले जुमहरूमा क्लास चलायौँ। अहिले हामीहरूले गुगल मिटमा र गुगल क्लासरुममा क्लासहरू चलाइरहेका छौँ। यसमा हामीले हाम्रा विद्यार्थीहरूलाई भन्दा हाम्रा चाहिँ टिचरहरूलाई प्रविधिप्रति अलिकति प्रविधि मैत्री बनिदिनको लागि हामीहरूले चाहिँ काम गऱ्यौँ र यो पनि एउटा चाहिँ ठुलो काम हो भन्ने हामीलाई लाग्छ।
हजुर, अब समय यत्तिकै रहिरह्यो भने तपाईँहरूले आगामी दिनमा कसरी कक्षा सञ्चालन र कक्षा अगाडि बढाउने सोचमा हुनुहुन्छ?
यसमा अहिले हामी कक्षा सञ्चालन त भइ नै रहेको छ, कक्षा सञ्चालन भइरहेकै छ, तर हामीले चाहिँ विद्यार्थीको प्रेजेन्सलाई उनले लर्निङ इन्भाइरोमेन्टलाई अझ बढी राम्रो कसरी गराउन सकिन्छ भनेर हामीले सोच्नुपर्ने हुन्छ। हामीले चाहिँ क्लास सञ्चालन भइरहेको छ, तर पनि उनीहरूको चाहिँ एकाडेमिक एक्सलेन्सी कसरी इन्हान्स गर्न सकिन्छ भनेर हामीले धेरै कुराहरू सिक्नुपर्नेछ। हामी पनि यो क्षेत्रमा नयाँ छौँ र हाम्रो चाहिँ कस्तो होइन भनेदेखिलाई हाम्रो वेस्टको जस्तो हाम्रो सिस्टम होइन। मैले अहिले नै भनिहालेँ, हामीले चाहिँ अनलाइन शिक्षा भनेको विद्यार्थीलाई अगाडि राखेर टिचरले भाषण दिने मात्रै होइन, इन्टरेक्सन कसरी गर्न सकिन्छ विद्यार्थीहरूको चाहिँ सबैभन्दा जबसम्म विद्यार्थीले काम गर्दैन तबसम्म विद्यार्थीले सिक्दैन। नत्र पनि भाषणै सुन्न त युट्युबमा धेरै राम्रा राम्रा चाहिँ तपाईँको लेक्चर नोट्सहरू छन्, त्यसले हुँदैन। त्यस कारणले गर्दाखेरि यसप्रति हामी चाहिँ गम्भीर छौँ र हामीले यस विषयमा सोचिरहेका छौँ।
हजुर, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा चाहिँ शिक्षा सरोकार हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यो बेलामा सर्वप्रथम त म तपाईँले चाहिँ नि हामीलाई यहाँ आएर लिइदिनु भयो, यसको लागि शिक्षा सरोकार, तपाईँहरूको टिम र माउन्टेन टेलिभिजनलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यसै बिचमा हाम्रा सम्पूर्ण सरोकारवाला पक्षलाई शिक्षाको ज्योति बिना अथवा शिक्षालाई राम्रोसँग चाहिँ नि अङ्गीकार नगरेसम्म, शिक्षालाई राम्रोसँग सञ्चालन नगरेसम्म तपाईँको प्यान्डेमिकको सिचुएसन अथवा अन्य सिचुएसन होस्, त्यसले निकै नै कष्टकर चाहिँ नि अवस्थाको सिर्जना गर्छ र शिक्षा ट्र्याकमा आएन भने अन्य सम्पूर्ण कुराहरू ट्र्याकमा आउँदैनन्, किनभने शिक्षासँग धेरै कुराहरू जोडिएको हुँदो रहेछ। शिक्षा एउटा चाहिँ शिक्षासँग बिजनेस जोडिएको हुन्छ, त्यो बिजनेससँग चाहिँ नि सोसाइटी जोडिएको हुन्छ, त्यो सोसाइटीसँग तपाईँको नेसन जोडिएको हुन्छ। त्यस कारणले गर्दाखेरि शिक्षालाई ट्र्याकमा ल्याउनको लागि जे जे गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ गर्नु पर्यो। त्योभन्दा पनि ठुलो कुरा अहिलेको आजको दिनमा बाँच्नु नै सबैभन्दा ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि जहाँ जो कोही जसरी रहनुभएको छ सुरक्षित रहनुहोला र चाहिँ नि यो कोरोनालाई यो प्यान्डेमिकको सिचुएसनलाई सामान्य रूपमा नलिनुहोला, लिनु त्यो भुल हुनेछ। किनभनेदेखिलाई आज एक वर्ष चाहिँ ढिलो भएर केही हुँदैन, पढाइमा पनि एक वर्ष ढिलो भएर केही हुँदैन, तपाईँ हाम्रो चाहिँ जीवनमा पनि एक वर्ष चाहिँ फेल हुँदैमा अथवा एक वर्ष नगर्दै केही हुँदैन, तर जीवनै रहेन भने हामीले आज मर्छु भोलि बाँच्छु भनेर पाइँदैन। यसको लागि पनि राम्रोसँग हेरिदिनु होला भन्ने अपेक्षा गर्न चाहन्छु।
हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ सिटिजन कलेजका प्रिन्सिपल हरिकृष्ण अर्यालज्यूसँग कि यो पेन्डेमिक सिचुएसनमा उहाँहरूले कसरी कलेज अगाडि बढाइराख्नु भएको छ, उहाँहरूको फ्याकल्टी र म्यानेजमेन्टलाई चाहिँ कसरी उहाँहरूले सञ्चालन गरिराख्नु भएको छ भन्ने बारेमा। हस्त दर्शकवृन्द, यिनै कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अर्को साता फेरि नयाँ प्रस्तुतिको साथ उपस्थित हुने नै छौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।